हामी परमेश्वरको वचनबाट हामी केही कुराहरू सुन्न लागिरहेका छौँ र यो समय म पास्टर माइकल लिम्बूजीलाई दिँदछु।
परमप्रभुका पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अमर छ।
आज गेस्ट अथवा हाम्रो मैयादेवी, म उहाँलाई भेट्ने समयबाट नै मैजू भनेर सम्बोधन गर्थेँ। म उहाँलाई मैजू भनेर सम्बोधन गर्न चाहन्छु। उहाँको यो पार्थिव शरीरको अन्त्येष्टिको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अथवा जुन जुन तपाईँहरू समुदायबाट, सङ्घ संस्थाबाट, मण्डलीबाट आउनुभएको छ, यहाँहरूलाई मेरो जय मसीह अनि नमस्कार छ। म यहाँको बिचमा परमेश्वरको वचन, पवित्र शास्त्र बाइबलबाट, जसलाई हामी परमेश्वरको वचन भनेर पनि बुझ्न सक्छौँ, यूहन्नाको किताब 14 अध्याय 1 देखि लिएर 7 पदसम्म यहाँको खातिर म पढिदिनेछु। सुसमाचारको किताब यूहन्ना 14 अध्याय 1 देखि लिएर 7 पदसम्म। यहाँ एउटा विशेष कुराहरू हामी पाउन सक्छौँ। यहाँको खातिर मैले पढेँ। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई मकहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेको छु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। थोमाले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? हामी जान्दैनौँ, तब हामीले बाटो कसरी चिन्ने? येशूले तिनीहरूलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ। अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ। यहाँ हामीले उहाँका चेलाहरू विचलित भएको कुरा, व्याकुल भएको कुरालाई हामी बुझ्न सक्छौँ। आज संसारमा यसरी नै संसारका मानिस विभिन्न कुराहरूले, भौतिकमा होस्, शरीरमा होस्, आर्थिकमा होस् अथवा आध्यात्मिक क्षेत्रमा होस्, मानिसहरू विचलित छन्, व्याकुल छन्। के हुने हो, कसरी हुने हो, के आइपर्ने हो भन्ने कुराहरूले मानिसहरू विचलित छन्। किनकि हामीले कहिले पनि असल न्युजहरू, समाचारहरू हामीले कहिले पनि सुन्न पाउँदैनौँ, होइन? अनि जसले गर्दाखेरि कतिचोटि यस कुराहरूले संसारलाई विचलित बनाएको छ। संसारले कहिले पनि आफू एउटा सुरक्षाको अनुभूति गरिरहेको छैन र हुँदैन कि म हिँड्दैछु, हिँड्दै जाँदा म के हुन्छु भन्ने मान्छेलाई त्यो एउटा पीडा छ भनौँ, एउटा दुःख छन्। अनि कहिले पनि एउटा मानिसले चयनको जीवन जिइरहेको छैन। इभन धनी होस्, इभन गरिब होस्, इभन एजुकेटेड होस्, इभन नन एजुकेटेड होस्, कसैले शान्तिको अनुभव, सुरक्षाको अनुभव गरिरहेको छैन। अनि यस्तै कुरो यहाँ भएको छ। यूहन्नाको किताबमा हामीले यो यूहन्ना भन्ने पुस्तक, यो यूहन्ना चाहिँ येशू ख्रीष्टका 12 जना चेलाहरू थिए, तिनीमध्येको एकजना हो। अनि उहाँले लेख्नुभएको कुरा हो। यहाँ येशू ख्रीष्टले भन्नुभएको छ, मानिस अथवा ती चेलाहरू विचलित भएको थियो, व्याकुल भएको थियो। किनभनेदेखि येशू ख्रीष्ट चाहिँ ले चाहिँ यो कुरा उहाँ पक्राउ पर्नुभन्दा अगाडि अथवा उहाँ अब सारा मानव जातिको पापको प्रायश्चितको लागि मर्नुभन्दा अगाडि उहाँले आफ्नो चेलाहरूलाई भन्नुभएको थियो, अब म तिमीहरूबाट सदाको लागि बिदा लिएर जाँदैछु। अनि उहाँले आफ्नो मृत्युको बारे 3 पटकसम्म उहाँले भन्नुभएको छ। त्यो कुराहरू बेला बेलामा उहाँले दोहोऱ्याइरहनु भएको थियो। र अब यहाँ चाहिँ उहाँले भन्नुभयो, अब म तिमीहरूबाट सदाको लागि जाँदैछु, अथवा म चाहिँ अब मर्दैछु, मलाई मारिँदैछ भन्ने कुराहरू चाहिँ उहाँले येशू ख्रीष्टलाई भन्नुभयो। आज हाम्रो बिचमा हामीले उहाँको जीवन कथाहरू, जीवनीहरू सुन्यौँ। हाम्रो बिचमा मैयादेवी मैजू हुनुहुन्न, भौतिक र शरीरमा, जहाँ हामी उहाँको भौतिक शरीर हाम्रो अगाडि लडिरहेको देख्छौँ। येशूले निश्चय नै उहाँको श्रीमान यहाँ हुनुहुन्छ, उहाँको आफ्नो मानिसहरू हुनुहुन्छ, नातागोता हुनुहुन्छ। यहाँ हामी मण्डली छौँ, हामी छरछिमेकी छौँ। यो कुराले निश्चय नै हामीलाई चैन छैन, शान्ति छैन, हामी व्याकुल छौँ, विचलित छौँ, जसरी यहाँ यी चेलाहरू विचलित भएका थिए। तर उहाँको यो भौतिक जीवनको विदाईले यो हामी विचलित भइरहेको अवस्थामा, हामी व्याकुल भइरहेको अवस्थामा, हामी शोकमा भएको अवस्थामा भए तापनि उहाँको यो विदाईको समयले तपाईँ र मलाई एउटा लेसन, एउटा शिक्षा अनि एउटा चुनौती दिएको छ। अघि हामीले उहाँले मन पराउनु भएको, उहाँले गुनगुनाइरहनु भएको दुईवटा भजन हामीले उहाँकोबाट राखेका थियौँ, जो चाहिँ उहाँले मन पराउनु भएको अति नै गुनगुनाइरहनुहुन्थ्यो। अझ अर्को पनि एउटा गीत छ, मैले उहाँलाई थाहा जहिले पनि गुनगुनाइरहने गीत हो। त्यो चाहिँ एउटा भौतिक जीवन चाहिँ के होइन, भौतिक जीवन चाहिँ आध्यात्मिक जीवन जुन छ, आत्मा छ, त्यसको सुरक्षा चाहिँ सृष्टिकर्ता परमेश्वरमा मात्रै छ भन्ने वचन, त्यो एउटा अठोट विश्वास उहाँमा थियो, उहाँले गुनगुनाइरहनुहुन्थ्यो है। हामीले अघि हेरेर सृष्टिको सुन्दरता भन्ने गयौँ नि, सबै जाति वर्ण सबै पृष्ठभूमिकाहरूलाई, न सानो न ठुलो, न धनी न गरिब, न कालो न गोरो, सबैलाई एउटै आँगनमा ल्याउनु हुने परमेश्वरको उहाँले गुणगान गर्नुभयो। त्यो भजनले भन्यो, मानिसको बिचमा संसारमा विभिन्न प्रकारको भेद छ, आफ्नो प्रकारको छ, तर ख्रीष्ट येशूमा चाहिँ त्यो छैन। अनि त्यसबाट म स्वतन्त्र भएको छु भन्ने कुराहरू उहाँले बुझ्नु भएको थियो। त्यसैले त्यो भजनहरू उहाँले गुनगुनाइरहेको थिए। र पहिलो कुरो चाहिँ हामीले यहाँ के देख्छौँ भने, जब येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभयो, अब म तिमीहरूबाट सदाको लागि बिदा भएर जाँदैछु। अनि यो भनाइले, येशू ख्रीष्टको यो भनाइले अनि त्यो उहाँसँग हुने चेलाहरूले जब सुने, उनीहरूको हृदय अति नै व्याकुल भएको थियो, विचलित भएको थियो। उनीहरूलाई दुःख अशान्तिको महसुस उनीहरूलाई भएको थियो। त्यस समयमा येशूले उनीहरूलाई भन्नुभयो कि तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरूको हृदय व्याकुल नहोस्। यहाँ यसो भनेको छ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ र ममाथि पनि विश्वास गर। हामी सबैले सृष्टिकर्ता परमेश्वर अथवा एउटा परमेश्वर हुनुहुन्छ भन्ने, ईश्वर हुनुहुन्छ भन्ने हामी सबैलाई विश्वास छ। अनि हामीले उहाँलाई आस्था अथवा विश्वास गर्छ। अनि यो कुरा यहाँ येशूले भन्नुभयो, परमेश्वरमाथि विश्वास गर्छौ र ममाथि पनि विश्वास गर। मेरा पिता घरमा धेरै बस्ने ठाउँहरू छन्, त्यसो नभए के म तिमीहरूलाई भने थिइनँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेको छु। यहाँ येशू ख्रीष्टले ती चेलाहरूलाई भन्नुभयो, अब अलग हुने, सदाको अलग हुने पनि हृदय निश्चय नै टुटेको थियो। किनभने सँगसँगै ख्रीष्ट येशू सँगसँगै ती चेलाहरू बसेका थिए, हिँडेका थिए, खाएका थिए, पिएका थिए, विभिन्न विभिन्न कामहरूमा उनीहरू सहभागी थिए। प्रत्यक्ष ख्रीष्ट येशूले गर्नुभएको महानतालाई, आश्चर्य कर्मलाई उनीहरूले देखेका थिए। उनीहरू ख्रीष्ट येशू सँगसँगै हिँडेका थिए। अनि यस समयमा येशू प्रभुले भन्नुभयो, अब म तिमीबाट गइरहेको छु। उनीहरू व्याकुल थिए। यस कारणले भन्नुभयो, हेर, तिमीहरू व्याकुल नहो, म पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्, म त्यहाँ जानेछु अनि म त्यहाँ गएर तिमीहरूको निम्ति बस्ने ठाउँ तयार गरेर म फेरि लिनको लागि आउनेछु। यसकारण तिमीहरू व्याकुल नहौ भनेर भन्छ। हामीले मन पराएको मित्र, मन पराएको मानिस, नजिकको मानिस गुमाउँदा विचलित नहुने, व्याकुल नहुने त को होला, होइन? शोक नगर्ने को होला? येशू प्रभुले भन्नुभयो है, येशू प्रभुले एउटा उपदेशको क्रममा दिने क्रममा उहाँले के भन्नुभएको थियो भने, धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। कस्तो अचम्मको कुरो है, धन्य रे शोक गर्नुपर्ने कुरा देख्छौँ हामीले। शोक गरेपछि मात्रै के पाउँछौँ? सान्त्वना। आशिषको कुरो यो आनन्दको, धन्य भन्ने शब्द नै आशिषको कुरो, आनन्दको कुरो, शान्तिको कुरो। येशू प्रभुले भन्नुभयो, धन्य शोक गर्ने, धन्य विचलित तिमीहरू, धन्य जसले तिमीहरूले असल कुरो गुमाएको छ तर तिमीहरू शोक गरिरहेका छौ, धन्य। कुनै सान्त्वना पाउन लागि शोक गर्छ। त्यसै लागि अग्रजले भन्नुभयो, उपदेशको किताब 3 अध्यायमा सबै कुरोको समय छ। रोप्ने समय छ, बारी काट्ने समय छ, मर्ने जन्मने समय छ, के अरे मर्ने समय छ भनेर सोलोमनले दिएको उपदेश हो है। यसकारणले जब हामी बिमारी हुँदैनौँ त दबाईको आवश्यक परेन नि त। जब हामीलाई बिमारी हुन्छौँ, जुन रोग लाग्छ त्यसको आवश्यक पर्छ र हामी त्यसलाई लिन्छौँ। त्यसरी नै यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुभयो, धन्य शोक गर्नेहरू, तिमीहरूले सान्त्वना पाउनेछौ। ख्रीष्ट येशू आफूले भन्नुभएको छ। आज यो कुरो चाहिँ हाम्रो मैयादेखि मैजूलाई थाहा थियो कि मैले ख्रीष्ट येशूमाथि विश्वास गरेको छु, परमेश्वर पितामाथि विश्वास गरेको छु, उहाँको पुत्र ख्रीष्ट येशूमाथि विश्वास गरेको छु, निश्चय नै म त्यो पिताको घरमा ख्रीष्ट येशूद्वारा पुग्नेछु भन्ने उहाँको एउटा दृढ विश्वास अघिको सेयरिङबाट अथवा पनि हामी थाहा गर्दै थियौँ। अनि दोस्रो कुरो येशूले यहाँ भन्नुभयो ती चेलाहरूलाई, मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छ। अनि यहाँ यस भनाइले के पनि बुझ्छौँ भने यो भौतिक संसार, यो भौतिक जीवन हाम्रो एउटा पर्मानेन्ट होइन रहेछ, स्थायी होइन रहेछ, अस्थायी रहेछ भनेर पनि बुझ्न सक्छौँ है। अनि हाम्रो यो भौतिक जीवन चाहिँ पर्मानेन्ट होइन, यो भौतिक जीवन ढल्छ भन्ने कुराहरू यहाँबाट हामी बुझ्न सक्छौँ। तर परमेश्वरले हामी मानिस जातिको लागि उहाँले आफ्नो हामीहरूलाई बस्नको निम्ति त्यो चाहिँ एउटा आत्मिक जीवन, हामीले आत्मा भनेको छौँ, कति बुझ्छ बुझ्दैन होइन? आत्मा भौतिक जीवन होइन, त्यो आध्यात्मिक जीवन चाहिँ हाम्रो पर्मानेन्ट हो। अनि त्यसको लागि यहाँ स्थान छैन यो भौतिक संसारमा, किनभने भौतिक संसार एक दिन बितेर जान्छ, हराएर जान्छ। तर परमेश्वरले जहाँ बनाउनु भएको छ त्यहाँ चाहिँ अनन्त हुन्छ। त्यसलाई अर्को शब्दमा भन्नुपर्दाखेरि स्वर्ग भनेको छ, नर्क भनेको छ। यो शब्द तपाईँले सुन्नुभएको, स्वर्ग र नरक छ।
मानिसको लागि जाने बाटो यो पार्थिव शरीरको यो यसको अन्त भएपछि, लडेपछि अनि दुईटा बाटो छ, नरक बाटो, स्वर्ग बाटो जाने। यो चाहिँ हाम्रो मैया देवी माइजूले ख्रीष्ट येशूबाट बाध्य भएर स्वर्गमा अनि परमेश्वरको घरमा पुग्न सक्छु भन्ने कुराहरू उहाँले थाहा गर्नुभयो। अनि उहाँले ख्रीष्ट येशूलाई आफ्नो मुक्तिदाता भन्ने विश्वास गर्नुभयो र उहाँले आफ्नो घर र अनन्तको घर, कहिले नबित्ने घरको लागि उहाँ सुरक्षित भइसक्नु भएको छ। जब ख्रीष्ट येशूलाई ग्रहण गरिन्छ, विश्वास गरिन्छ, अनि हाम्रो मन, हाम्रो जीवन, हाम्रो शैली परमेश्वरले वचनले भनेको अनुसार निर्देशन हुन्छ अथवा हिँड्छ। अनि हाम्रो त्यस पछाडि हामी परमेश्वरको घरमा पुग्न सक्छौँ। मानिसको जीवनले मृत्यु शरीर होस् अथवा जीवित अवस्थामा होस्, आफ्नो जीवनबाट केही सन्देश, केही कुराहरू दिइरहेको हुन्छ है। हामीले अघि मैया माइजूको बारे सुन्दै थियौँ। हो, साँच्चै उहाँ अति नै परमेश्वरको भक्त छोरी थियो। त्यो शान्त स्वभावको, इमान्दारी, जस्तै दुःख बिमार हुँदा पनि पर्सि लानेर म चर्च जान्छु, सङ्गति जान्छु भन्ने व्यक्ति। किनभने उहाँले ख्रीष्ट येशूसँगको, परमेश्वरसँगको नाता के हो भन्ने कुरालाई बुझ्नुभएको थियो। त्यसको मिठास, त्यसको स्वाद के हो भन्ने कुरा, ख्रीष्ट येशू चाहिँ को हुनुहुन्छ, के हो भन्ने कुरा उहाँले बुझ्नुभएको थियो। कहिले पनि उहाँ सेवकाईबाट अलग्गिएर बस्न चाहनुहुन्थेन। आज उहाँले हामीलाई त्यही चुनौती दिइरहेको छ। अनि जहिले पनि उहाँले जीवित हुँदा पनि भक्ति पवित्रताको जीवन जिएर भौतिक जीवनबाट हामीहरूको माझबाट उहाँ बिदा हुनुभएको छ। र आज उहाँले हामीलाई त्यसै भन्दै हुनुहुन्छ, हामीले पिताको घरमा पुग्न लागि, स्वर्गमा पुग्न लागि चाहिँ भौतिक जीवनमा चाहिँ परमेश्वरको भक्ति जीवन, इमान्दारी जीवन हुनुपर्छ भन्ने कुराहरू आज यो उहाँको शरीर लडिरहेको छ। यो शरीरले त्यसतर्फ पनि हामीलाई निर्देशन अथवा हामीलाई बुझाउन खोज्दैछ, भन्दैछ उहाँले, हेर्नुहोस्, मेरो समय पुरा भयो, म अब तिम्रो माझबाट, तिमीहरूको माझबाट, तपाईँहरूको माझबाट म चाहिँ अब सदाको लागि भौतिक जीवनबाट गइरहेको छु। म कहाँ गएको छु, कहाँ जाँदैछु र कहाँ जान्छु भन्ने कुरो मलाई निश्चित छ भन्ने कुरो उहाँले भन्दै हुनुहुन्छ। र उहाँले हामीलाई यो पनि एउटा च्यालेन्ज गर्दै हुनुहुन्छ। जब हाम्रो समय आउँछ हैन, त्यही समयमा केही निश्चित हामीमा उहाँ जस्तै हामीमा यो निश्चित छ कि उहाँ जहाँ जानुभएको छ अथवा परमेश्वर घरमा हामी त्यो जानु पुग्छ कि पुग्दैन भन्ने एउटा उहाँले हामीलाई चुनौती पनि दिइरहेको छ। यस कारणले गर्दाखेरि ख्रीष्ट येशूबाट मात्रै हामीले परमेश्वर घरमा पुग्न सक्छौँ, अथवा अर्को शब्दमा भन्नुपर्दाखेरि स्वर्गमा। परमेश्वरको वचनले यसरी भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वर, सृष्टिकर्ता परमेश्वर, सारा ब्रह्माण्डलाई सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वरले संसारलाई माया गर्नुभयो, प्रेम गर्नुभयो, ताकि उहाँले आफ्नो एउटै मात्र पुत्रलाई दिनुभयो, ताकि संसार मानिस चाहिँ कोही पनि मृत्युमा नपर्ने, त्यो चाहिँ अनन्त मृत्यु हो, त्यहाँ चाहिँ दुःख छ, कष्ट छ, दिन प्रतिदिन त्यहाँ चिच्याइ हुन्छ, त्यो ठाउँमा नपरोस् भन्ने हेतुले परमेश्वरले आफ्नो एउटै मात्र पुत्र ख्रीष्ट येशूलाई दिनुभयो। जसले ख्रीष्ट येशूमाथि विश्वास गर्छ उनीहरूले चाहिँ मृत्युको साथ, नष्ट हुनुको साथ उनीहरूले जीवन पाउनेछ।
अनि त्यो कुरो चाहिँ आज हाम्रो बिचमा यहाँ लडिनु भएको छ शरीरमा, उहाँले यो कुरो थाहा छ र उहाँले त्यही सन्देश आज हामीलाई दिँदै हुनुहुन्छ कि म जहाँ जाँदैछु म एकदम निश्चित छु त्यो ठाउँमा र मलाई भेट्नको लागि आउनु लागि चाहिँ ख्रीष्ट येशूबाट आउनुपर्छ। हामी ख्रीष्ट येशूमा चाहिँ विश्वास गर्नेहरूलाई निश्चय यो थाहा छ, हामी एक दिन हाम्रो मैया देवीलाई हामी त्यो महिमित शरीरमा वेशभूषामा अनन्तको राज्यमा हामी उहाँलाई भेट्नेछौँ। यो हाम्रो दृढ विश्वास हो, निश्चयता हो। अब मानिसलाई, यो सबै मानिसलाई एउटा लागेको एउटा जिज्ञासा भनौँ अथवा एउटा उठेको एउटा प्रश्न, मानिसको मृत्युपछि जीवन के हुन्छ, मृत्यु पछाडि मानिस के हुन्छ त भन्ने कुराहरू हामी सबैलाई एउटा प्रश्न उठ्छ। र कतिजना मृत्यु त मर्नबाट हामी चाहँदैनौँ, डराउँछौँ, डर लाग्छ होइन? वचनले अहिले हामीले पढेको अनुसार मृत्यु पछाडि हामी ख्रीष्ट येशूमा जिउने हो अथवा ख्रीष्ट येशूबाट भएर चाहिँ हामी हाम्रो मृत्यु पछाडि हामी अनन्त अनन्त राज्यमा अथवा स्वर्गमा हामी जानेछौँ। किनभने त्यो स्वर्गमा पुर्याउने चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। सृष्टिकर्ता परमेश्वरबाट भएर मात्रै हामी स्वर्गमा अथवा अनन्तको घरमा पुग्न सक्छौँ। सृष्टि भएका कुराहरूलाई ईश्वर बनाएर, परमेश्वर बनाएर सृष्टि भएका कुराहरूद्वारा चाहिँ हामीलाई अनन्त मृत्यु छ, अनन्त जीवन छैन। तर सृष्टिकर्ता परमेश्वरलाई हामीले अप्नाएर उहाँमाथि विश्वास गरेर गऱ्यौँ भने हाम्रो यो शरीर, पार्थिव शरीरको अन्त पछाडि हाम्रो आत्मिक जीवन चाहिँ ख्रीष्ट येशूमा अथवा परमेश्वरमा अथवा स्वर्गमा सुरक्षा छ। अब यो मृत्यु पछाडिको त्यो अनन्तको जीवनमा जानको लागि चाहिँ एउटा गर्नुपर्ने डिसिजन, एउटा गर्नुपर्ने फैसला चाहिँ मृत्यु पछाडिको कुरा होइन, मृत्युभन्दा अगाडि नै त्यो एउटा डिसिजन लिनु पर्यो, त्यो एउटा फैसला गर्नु पर्यो कि म मरेपछि मेरो आत्मा छ, सबैलाई थाहा छ होला, आत्मा भन्ने बुझ्नुहुन्छ। आत्मा चाहिँ अथवा अनन्त जीवन चाहिँ र ख्रीष्ट येशूमा सुरक्षा छ। अनि त्यो सुरक्षाको लागि चाहिँ हाम्रो यो भौतिक शरीर ढल्नभन्दा अगाडि हामीले फैसला गर्नु पर्यो। भौतिक शरीर ढले पछाडिको फैसलाले हाम्रो त्यो अनन्त राज्यमा पुग्न सक्दैनौँ अथवा हाम्रो मैया देवीलाई त्यो परमेश्वरको घरमा हामी भेट्न सक्दैनौँ। यदि उहाँलाई भेट्न चाहन्छौँ भने हाम्रो भौतिक शरीर लड्नुभन्दा अगाडि हामीले फैसला गर्नु पर्यो कि म मैया देवीलाई भेट्न चाहन्छु र भेट्नको लागि चाहिँ एउटै मात्रै उपाय रहेछ, ख्रीष्ट येशूमाथि विश्वास गरेर उहाँलाई पछाएर, उहाँलाई अप्नाएर अनि उहाँलाई मेरो जीवनमा बस्न दिएर त्यही बापत मात्रै म स्वर्गमा परमेश्वरको राज्यमा अथवा दिदी मैयालाई, सरी मैया देवीलाई भेट्न चाहन्छु, सक्ने रहेछु भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। किनभने यहाँ वचनले लेखेका छन्, यूहन्ना 5:24 के भन्छ भने, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउने हुनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको हुन्छ। है, मृत्युदेखि ऊ चाहिँ जीवनमा प्रवेश गरेको हुन्छ। जसले ख्रीष्ट येशूमाथि विश्वास गर्छ उसलाई अनन्त जीवन छँदैछ, अझ अनन्त मृत्युबाट ऊ अनन्त जीवनमा उसले प्रवेश पाएको हुन्छ। त्यो चाहिँ एउटै मात्रै व्यक्ति सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ अथवा ख्रीष्ट येशू हुनुहुन्छ। है, एउटा भजन छ, एउटा गीत छ, बाँचेर मर्नु जीवन होइन, मरेर बाँच्नु चाहिँ जीवन हो। है, मरेर बाँच्नु चाहिँ जीवन हो, बाँचेर मर्नु चाहिँ जीवन होइन।
हामी बाइबलले, परमेश्वरको वचनले के भन्छ भने, र परमेश्वरलाई विश्वास गरेर ख्रीष्ट येशूको विश्वासमा हिँड्ने मानिसहरूलाई एउटै मात्र मृत्यु भोग्नुपर्छ अथवा लिनुपर्छ, एउटै मात्र मृत्यु हुनेछ। त्यो चाहिँ भौतिक जीवनको मृत्यु मात्रै हुनेछ। तर जब ख्रीष्ट येशूद्वारा मात्रै हामीले दोस्रो मृत्यु चाख्नु पर्दैन भन्ने कुराहरू हामीले वचनले भन्छ। तर यदि येशू ख्रीष्टबाट भएर गएनौँ, येशू ख्रीष्टलाई हामी विश्वास गरेनौँ र ख्रीष्ट येशूमाथिबाट भएर हामी जिउन सकेनौँ र उहाँलाई अप्नाएनौँ भने त्यस्ता मानिसहरूलाई चाहिँ दुईवटा मृत्यु चाख्नुपर्छ भनेको छ। भौतिक जीवन यो शरीर हो, यो जुन ढल्छ जान्छ, तर उसको आत्मा पनि नष्ट हुन्छ भनेको छ। हामीले विभिन्न ब्याकग्राउन्डको व्यक्तिहरू छौँ, हामी विभिन्न छौँ, विभिन्न पृष्ठभूमिबाट हामी यहाँ छौँ। हामीले आफ्नै प्रकारले ईश्वरलाई पुजिरहेका छौँ र आज वचनले अनि उहाँको यो अन्तिम यो कार्यले हामीलाई यो चुनौती दिएको छ कि हामीले एउटै मात्र मृत्युको बाटोबाट जाने कि दुइटै मृत्युको बाटोबाट जाने। त्यो डिसिजन, त्यो फैसला चाहिँ मृत्यु हुनुभन्दा अगाडि हामीले गर्नुपर्छ। थेसलोनिकीको किताब 4:13, पहिलो थेसलोनिकीको किताब 4:13-15 हेऱ्यौँ भने ख्रीष्टमा जो पनि भौतिक रूपमा अहिले हाम्रो बिचमा मैया देवी हुनुहुन्न, उहाँ परमेश्वरको साथमा गइसक्नु भएको छ। उहाँको आत्मा यहाँ चाहिँ शरीर मात्रै लडिरहेको छ। अनि कहिले पनि हामी उहाँलाई उछिन्न सक्दैनौँ र हामी उहाँ जाने ठाउँमा जान्छौँ कि जाँदैनौँ भन्ने यो मृत्युले, उहाँको यो पार्थिव शरीरको मृत्युले हामीलाई चुनौती पनि दिएको छ। कहिले पनि हामीभन्दा अगाडि बितेर जाने हो भौतिक जीवनमा, होइन, बितेर जाने हो र हामी उछिन्न सक्दैनौँ। यो एउटा चुनौती दिएको हामीले लिनुपर्छ र उहाँले दिनुभएको छ कि आज हामी उहाँलाई भेट्न सक्छौँ सक्दैनौँ र उहाँले पाएको घरमा हामी बस्न सक्छौँ सक्दैनौँ भन्ने कुरो हामीले बुझ्नुपर्छ। अन्तिम कुरो चाहिँ येशू मात्र एउटा बाटो हुनुहुन्छ। मैले यो कुरा अघि भनिसकेको छु। येशू स्वयंले भन्नुहुन्छ, थोमा भन्ने उहाँको चेला हो। थोमाले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? हामी जान्दैनौँ, तब हामीले बाटो कसरी चिन्ने? तपाईँ कहाँ जाँदै हुनुहुन्छ हामीलाई थाहै छैन र कसरी हामीले बाटो चिन्ने? आजसम्म सँगसँगै हिँड्दा पनि चेलाहरूले बुझेको थिएन, जानेको थिएन भन्ने कुरो ख्रीष्ट येशू नै हो त्यो पिताको घरमा लाने व्यक्ति भनेर उनीहरूले बुझिरहेको थिएन। अनि त्यस समयमा जब थोमा उहाँको चेलाले सोध्नुभयो अनि येशूले भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन, म बाहेक अरू कोहीद्वारा स्वर्गमा जान सक्दैन अथवा अनन्त जीवनमा ऊ प्रवेश गर्न सक्दैन भनेर येशू ख्रीष्टले त्यस समय यो अति अचम्मको कुरो, उदेकको कुरो होइन, कति महान कुरो येशूले भन्नुभयो। र आज हामीहरूको बिचमा मैया देवी हुनुहुन्न। उहाँले यो कुरो थाहा थियो कि पिताको घरमा स्वर्गमा मलाई पुर्याउने, मेरो आत्मालाई सुरक्षा दिने चाहिँ केवल ख्रीष्ट येशू हुनुहुन्छ अनि त्यहाँ पुग्ने बाटो चाहिँ केवल ख्रीष्ट येशू हुनुहुन्छ भनेर उहाँले विश्वास गर्नुभयो। उहाँको आत्मा परमेश्वरसँग सुरक्षित भइसकेको छ त्यो घरमा। र यो आज हामीलाई चुनौती छ, येशू ख्रीष्ट बाटो भएर मात्रै, येशू ख्रीष्टमाथि विश्वास गरेर मात्रै हामी परमेश्वरको घरमा पुग्न सक्छौँ। अनि यो बाटोमा आउनको लागि, यो बाटोमा हिँड्नको लागि, यो बाटोलाई अप्नाउनको लागि यहाँ कुनै पनि वालहरू छैन, त्यस्तो प्रकारको है कुनै पनि छैन। हामी जसले पनि ख्रीष्ट येशूलाई विश्वास गर्दछ, यो बाटोमा आउनु चाहनुहुन्छ, हरेकलाई उहाँले स्वागत गर्दछ। ख्रीष्ट येशू त्यो हो जुन चाहिँ संसारको बिचमा, मानव जातिको बिचमा एउटा वाल थियो, भेदको वाल, भेदभावको एउटा पर्दा थियो, त्यो कुरोलाई तोडेर सबैलाई एकै ठाउँमा ल्याउँछ। अघि हामीले एउटा गीत गाउँदै थियौँ होइन, उनको आँगनमा विभिन्न पृष्ठभूमिका मानिसहरूलाई एक पार्नुभयो, हैन? आज ख्रीष्ट येशूमा मात्र यो सम्भव छ। सबै पृष्ठभूमिकालाई एकै थलोमा, एउटै धुरीमुनि, एउटै कोठामा जम्मा गर्ने चाहिँ केवल ख्रीष्ट येशू हुनुहुन्छ। त्यसै कारणले येशू ख्रीष्ट आउनुभयो। त्यसै गर्दाखेरि आज येशू ख्रीष्टमा विश्वास गरेर उहाँलाई अप्नाएर मात्र हामी उहाँको साथमा अथवा परमेश्वर घरमा अनन्त जीवन अथवा अनन्त घरमा पुग्न सक्छौँ। अनि हामी मैया देवीलाई हामी त्यहाँ भेट्नेछौँ। अनि ख्रीष्ट येशू मात्रै हाम्रो आत्माको सुरक्षा गर्ने केवल ख्रीष्ट येशूबाट मात्रै छ। मानव जाति तीन कुराले बनिएको छ, हामी सबैलाई थाहा छ, होइन? मानव जाति तीन कुराहरू हुन्छ। दुईटा कुरा प्राणीमा दुईटा हुन्छ, अरू प्राणीहरूमा दुई कुरा हुन्छ र मानव प्राणीमा चाहिँ एउटा एक्स्ट्रा हुन्छ। अरू प्राणीहरूमा शरीर र प्राण हुन्छ, तर मानिसमा एउटा एक्स्ट्रा के हुन्छ? आत्मा हुन्छ। मानिस जाति चाहिँ परमेश्वरले बनाउँदाखेरि आफ्नै प्रतिरूपमा, आफ्नै इमेजमा बनाउनु भएको हो। बाइबलले कुरा गर्छ। त्यसै कारणले जब मानिसलाई बनाउनुभयो, जीवनको सास फुकेर दिनुभएको थियो, अनि मानिस जीवित प्राणी भएको कुरा हामी देख्न सक्छौँ। त्यसैले गर्दाखेरि मानिस चाहिँ शरीर, प्राण, आत्मा, उहाँको प्राण निस्क्यो, उहाँको शरीर यहाँ लडिरहेको छ, तर उहाँको आत्मा चाहिँ परमेश्वरको साथमा सुरक्षित भइसकेको छ। आत्मा, प्राण निस्किन्छ, सास निस्किएपछि यो शरीर ढल्छ, होइन? तर आत्माको सुरक्षा चाहिँ परमेश्वरसँग र ख्रीष्ट येशूसँग मात्रै छ भन्ने कुराहरू बाइबलले हामीलाई अथवा परमेश्वरको वचनले हामीलाई स्पष्ट रूपमा बताउँदछ। यस कारणले गर्दाखेरि हाम्रो यो घर, यो धरती, यो पृथ्वी हामी अस्थायी हौँ, हामी पाहुना हौँ, प्रवासी हौँ र हाम्रो अनन्तको घर चाहिँ स्वर्ग हो। यस ठाउँमा जानको लागि चाहिँ आज येशू ख्रीष्टबाट मात्रै भएर जान सकिन्छ। अनि यो कुरो आज यहाँ मैया देवीले हामीलाई चुनौती दिँदैछ। यदि मलाई भेट्न आउँछौ भने ख्रीष्ट येशूमाथि विश्वास गर, त्यो बाटोबाट आऊ। अनि हामी स्वर्गमा परमेश्वरमा बसेर हामी आनन्द मनाउनेछौँ भनेर आजको यो उहाँको लडिरहेको पार्थिव शरीरले यो सन्देश तपाईँ मलाई दिइरहेको छ। अन्तमा येशू प्रभुले भन्नुभयो, पुनरुत्थान र जीवन मै हुँ, ममाथि विश्वास गर्ने मऱ्यो भने पनि त्यो बाँच्नेछ। धन्यवाद। परमेश्वरले हामी सबैलाई आशिष दिनुभयो।